यो चाहिँ हाम्रो मेन बाटो हो। बाटोमा हिँड्ने ठाउँ नभएर गाडीहरू पारी पार्किङ गरिरहेछ, यतापट्टि पार्किङ गरिरहेछ गाडीहरू। बाटो छैन, मान्छेहरू हिँड्ने ठाउँ छैन, कहाँ बारी पारीबाट हिँडिरहेछ। यो मेन बाटो हो। बाटो भनेर कहीँ देखिँदैन, बाटो हो कि पोखरी हो भनेर पनि चिन्न सकेको छैन यहाँनिर चाहिँ। यहाँनिर एउटा सानो पोखरी थियो, पोखरीमा पानी जमेर अहिले पुरै वारपार पानी, पुरै पोखरी, ठुलो पोखरी तालै बनिसकेको छ। यहाँ बाटो कहाँनिर हो, कसरी हिँड्ने हो, मान्छेहरूले अत्तो पत्तो नपाएर मान्छेहरू भित्ता भित्ताबाट हिँडिरहनु भएको छ। मान्छेहरू पर हिँड्ने देख्न सक्नुहुन्छ, उता मान्छेहरू हिँड्दै हुनुहुन्छ। पोखरी पुरै यत्रो ठुलो भएको छ, बाटोको अत्तो पत्तो छैन, अस्तव्यस्त बाटो बनिसकेको छ। बाटो कहाँबाट कता कसरी हिँड्ने पनि थाहा छैन।
यो पानी त
मान्छेहरू वारपार गर्न नसकेर त्यसरी वारिपारी भएर हेरिरहनु भएको छ। यहाँनिर नि बाटो थियो, यहाँनिर सानो बाटो थियो, यो पनि पुरै बन्द भएको रहेछ। मान्छेहरू उता यता आउनु नसकेर उतै रोकिनु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ,
यता ल्याएको।
यहाँ हेर्न सक्नुहुन्छ सबै रोड नै ब्लक भइसकेको छ। रोड पुरै ब्लक भएको छ, बाटो छैन। यहाँनिरबाट आवजात गर्ने सम्भावना पनि अब कमै छ। कति दिनको लागि बाटो बन्द हुने हो थाहा छैन। पुरै बन्द रहेछ बाटो, रोड पुरै। यो यताको मेन रोडै यही नै थियो, यता आवजात गर्ने, यो पुरै बन्द छ। बाख्रा फर्म पनि यसरी डुबानमा परेको छ। त्यहाँभन्दा माथितिर नि यसरी पहिरो झरेछ, बाटो पुरै ब्लक छ। त्यहाँनिर पनि हिँड्ने बाटो कहीँ कसैलाई कतैबाट छैन।
यो ठुलो रहेछ नि थाहा छ तपाईँलाई?
हजुर,
यो खोलो जस्तो लाग्छ।
हेर्न सक्नुहुन्छ दर्शकबिन, बाटो पुरै ब्लक भइसकेको छ, धेरै नै ब्लक छ बाटो। यसरी बाटोमा रुखै ल्याएर राखेको छ है, अगाडिपट्टि रुखै बाटोमा आएर बसेको छ। अब यहाँबाट गाडीहरू कुदाउन छिराउनलाई निकै नै सकस पर्नेछ। यो पन्साउन नि 2-3 दिन लाग्ने होला, पानी परेर पन्साउन आउँदैन होला पक्कै पनि गाडीहरू पनि। मान्छेहरूले सम्बन्धित निकायले ध्यान दिनुपर्ने पर्ने विषय छ यो। यहाँ हेर्न सक्नुहुन्छ पुरै ब्लक हानेछ बाटो यहाँ। यिनीहरू खैरेकटै मान्छेको धानको क्षति यति धेरै भएको रहेछ। यहाँनिर एउटा बाटो छैन रहेछ जाने, अब कताबाट जाने। यहाँनिर यसरी रुख आएर बसेको, यहाँ यत्रो धान गएको छ, नोक्सान भएको छ, धेरै नै नोक्सान भएको छ धान पनि थोरै होइन। यहाँनिर पुरै पहिरो झरिसकेको छ है, यत्रो धेरै पहिरो झरेको रहेछ। मान्छेहरू बगरमा आफ्नो सुँगुर क्षति भएको सामानहरू खोज्ने सङ्कलन गर्ने कार्य गरिरहनु भएको रहेछ माथिदेखि। यो चाहिँ केही नै छैन, बगर धानबारी थियो, ओह्रसम्म नै धानबारी थियो, धानबारी पुरै उ गरेर वारिपारी नै पुरै मडाएर लगेर कस्तो बनाएछ नखु खोलाले त, हेरि नसक्नु भएको रहेछ है, पुरै केही नै छैन है। नखु खोलाको बहाव पनि धेरै बढाएर रहेछ, धान धेरै क्षति गरेछ। धान यहाँनिर तरकारी खेती थियो, यहाँनिर बाटोमा पुरै रोड रुखै सिँगै रुख आएर बसेको छ, हेर्न सक्नुहुन्छ।
केटा हो, यस्तो बेलामा त भन्नै सकिन्न यार।
होइन, यो अघि नै आएको थियो, अघि नै आएको थियो यो। हजुर, अघि हामी उता जाँदै आइसकेको थियो।
हामी फेरि बगेर सर आएर गइदियो भने त होइन।
त्यही त, पुरै बसिरहेको छ रुखै यहाँ।
झ्याम्मै जान्छ हौ यो पहिरो तर अघि गएको क्या भूकम्पमा बचिएको थिएन, कोरोनामा बचेको थिएन, पानीले लाग्यो।
ठाउँ ठाउँमा पानीहरू पहिरोहरूले बाटो पुरै बन्द गरिसकेको छ। बाटो बन्द भएर नै यहाँनिर यो व्यस्त गाडीहरू कुदिरहने रोड आज सुनसान भइरहेछ। गाडीहरू एउटा केही छैन, बाइक न बाइक कुद्न सकेको छ न केही कुद्न सकेको छ। बाइक गाडीहरू पानीको र पहिरोको कारण पुरै बन्द भइसकेको छ। मेन रोडमा पहिरो आएर दुईवटा ठाउँमा बाटो ब्लक गरिसकेको छ। यहाँनिर पुरै अब यहाँनिर थोरै अगाडि गइसकेपछि बाटोमा रुख आएर बसेको छ। त्यो रुखले पनि ठुलो गाडीहरू छिर्न सक्दैन, बाइकहरू त छिर्न सक्ला, त्यो पनि ठुलो गाडीहरूलाई को लागि भाडाको चल्ने गाडीहरूलाई चाहिँ पुरै बन्द भएको छ बाटो। त्यहाँबाट यहाँ घर पनि डुबिसकेको रहेछ एउटा। यहाँनिर मान्छे बस्नुहुन्थ्यो त्यो घरमा, मान्छेहरू पनि मान्छेको घर पुरै डुबाइसकेको छ, आधीभन्दा बढी डुबेको छ। त्यहाँ मन्दिर चाहिँ पानीको तह चाहिँ धेरै तल छ, त्यो लगभग 4 फिटभन्दा माथिको पानीमा चाहिँ यसरी डुबिसकेको छ घरहरू पनि। अझ खोलाको छेउछेउ के भएको छ थाहा छैन। यो चाहिँ मेन रोड, मान्छेको बस्तीमै पोखरी भन्ने ठाउँ सानो ठाउँ थियो, त्यहाँनिर चाहिँ यसरी पुरै पानी जमेर पुरै ऊ भइसकेको छ, मान्छेहरूको घरहरू डुबिसकेको छ, गाडीहरू मान्छे उस यताउति ओहोरदोहोर गर्ने ऊ नै छैन, कन्डिसन छैन, गाडीहरू वारपार गर्न नसकेर यसरी रोकेर राखेको छ। गाडीहरू आधी गाडीहरू पारी नै राखेको छ, यता आउन सकेको छैन, गाडीहरू पारी रोकेर राखेको हेर्न सक्नुहुनेछ। मान्छेहरू गाडी रोकेर पारीबाट त्यसरी हिँडेर आइरहनु भएको छ, त्यहाँबाट मान्छेहरू हिँड्दै आइरहनु भएको छ। मान्छेहरू हिँडेर पुरै हिलो बाटोमा डुबेर के दुःख कष्ट साथ हिँडिरहनु भएको छ। लगभग यहाँ चाहिँ बिजुलीको ट्रान्समिटर पनि छुन लागेको अवस्थामा पुगेको छ पानीको सतह। यस्तै पानी अझै 24 घन्टासम्म लगातार आयो भने ट्रान्समिटर पनि डुब्न सक्ने स्थितिमा पुगिसकेको रहेछ। यो दृश्य चाहिँ ललितपुर जिल्ला गोदावरी 9 छम्पी स्थित पोखरी भन्ने ठाउँको हो।
थाहै त होइन, थाहा त थियो होइन। स्विमिङ पुल त यहाँ पो भएको रहेछ।
छम्पी मन्दिरको अवस्था पनि यस्तो भएर रहेछ।
त्यो फोहोर
मन्दिर पुरै पुरिसकेको रहेछ, पानी आधीभन्दा बढी। देवीको थान पुरै पुरिसकेको छ।
मान्छेहरू चाहिँ पहिरो हो, घर के छ? के हुन्छ त्यहाँ? पहिरो खाएको हो है।
त्यस्तै लाग्यो मलाई।
कहाँ? त्यो के राखेको छ त्यहाँनिर यतापट्टि?
हो र।
रुख
उयो त
त्यहाँ रुख झऱ्यो त्यहाँ।
बिस्तारै गएर यार।
घर अगाडिको पहिरो यो चाहिँ हाम्रो पुरै घरमा यसरी थुप्रेको छ। यहाँनिर मेरो स्कुटर छ, यी
कसलाई?
सक्नुहुन्छ। रोड पनि पुरै बन्द भइसकेको रहेछ, मान्छे हिँड्ने आवाजात गर्ने केही सम्भावना नरहेको देखिन्छ। बाटोको लागि पुरै बन्द छ, काहीँ केही रुख पुरै झरेर घरलाई पनि क्षति पुर्याएको जस्तो देखिन्छ।